अब काठमाडौँतिर भिजा सिजा लाउने दलाल जस्तो थियो, यो छोरालाई पठाउने भनेर चाहिँ त्यसरी काम गर्दै थियो उसले।
अनि मम्मीले आउँछु भन्नुहुन्थ्यो कि आउन्न भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
आउँछु, भोलि पर्सि आउँछु है बाबु भन्दै जान्छ।
ए भोलि पर्सि आउँछ है बाबु भन्दै जानुहुन्थ्यो। ए भनेपछि गाउँका अरू व्यक्तिहरूलाई उडाउँदै गर्दा उहाँको बुहारी चाहिँ रातिमा उडाएछन् उनले।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ विभिन्न युट्युब च्यानल हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी अहिले ढोरपाटन नगरपालिकामा छौँ। ढोरपाटन नगरपालिका एक भब्रेटा भन्ने स्थानमा। यहाँबाट उहाँकी बुहारी करिब 8 दिन पहिला रातिको बेला यो सानो बाबुलाई कोठाभित्रै थुनेर परपुरुषसँग भागेको भन्ने कुरा आएको छ। यो गाउँको एकजना पुरुष पनि अहिले सम्पर्कविहीन हुनुहुन्छ र उहाँको बुहारी सम्पर्कविहीन भएको अहिले 8 दिनभन्दा बढी भइसक्यो। यो घटनाको वास्तविक कुरा के हो भनेर हामीले उनै भागेकी श्रीमतीको श्रीमानसँग केही कुराकानी गरेका थियौँ र हामी त्यसको फलोअपमा छौँ। अहिले भने हामी ससुरासँग केही कुराकानी गर्न गइरहेका छौँ। यो घटनाको वास्तविक कुरा के हो भनेर हामी बुझ्न प्रयास गर्नेछौँ। हजुर नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, नाम कृष्णबहादुर कुँवर।
कतिखेर कस्तो अवस्थामा भागेको अनि तपाईँहरूले कतिखेर थाहा पाउनुभयो?
अब बिहान बेलुकी त अब कति बजे अब निक्ले राति भन्ने थाहा भएन, बिहान 5 बजे थाहा पाइयो हजुर।
हजुर हजुर
नानी रुँदाखेरि थाहा पाएपछि अब टोइलेट गइदिउँ भनेर चाहिँ ठुली बुहारी उठेर हेर्दाखेरि बाहिरबाट कुन्डा लागेको थियो।
हजुर।
त्यसपछि यताउता चाहिँ नि टोइलेट सोइलेट हेरेर आए, कतै पत्ता नलाएर उसको कपडा हेर्दाखेरि ऊ निक्लिएर गएको थियो। त्यसपछि छोराहरू यहाँ थिएनन्, उनलाई फोनफान गरेर चाहिँ नि बुर्तिवाङ आऊ र चाहिँ नि भण्डारी महिलासँग कुरो गर, अनि त्यसपछि चाहिँ नि उसमा प्रहरी कार्यालयमा चाहिँ नि सूचना देऊ भनेर चाहिँ नि हामीले यसरी फोन गरेका थियौँ
कति दिन पछाडि तपाईँहरूले प्रहरीमा उजुरी दिनुभयो?
उही दिनै।
उही दिनै दिनुभयो?
हजुर, थाहा पाउने बित्तिकै
तपाईँहरूले त्यो थाहा पाउँदा बित्तिकै यहाँ कपडा थिएनन्, माइत गएको हुनसक्छ अथवा केही कुरामा खटपट परेर अन्त कतै गएको हुनसक्छ। त्यही दिन नै उजुरी हाल्नु पर्ने नै थियो त? 24 घन्टासम्म त पुर्याए भए पनि हुन्थ्यो।
उजुरी हाल्ने। हजुर, त्यो त अब उजुरी हाल्नुभन्दा पहिला भण्डारी महिलासँग चाहिँ नि यसरी चाहिँ नि रातिको बेलामा अब माइत जाने पनि थिएन, माइत कोही काम हुन्थ्यो भने पनि हामी सोधपुछ गरेर जानु थियो, यो भागेरै गएको होला भनेर। अनि उनको माइती थिए तल बुर्तिवाङ बजारमा, उनलाई थाहा दियो त्यहाँ गएछ कि भनेर, वरपर उनले नि खोज्छन् भनेर यसरी हामी कुरो गरेको।
ए
नगएको भएपछि पत्ता लगाएपछि उमा रिपोर्ट दिएको।
पहिला तपाईँले यहाँ हराइसकेपछि कपडा हेरिसकेपछि यही गाउँबाट सम्पर्कविहीन भएका ती व्यक्तिको घरमा नि पुग्नुभयो कि नै?
व्यक्तिको घरमा चाहिँ नि मेरो श्रीमती पुगेकी हुन् त्यो बेलामा
हजुर, उजुरी गर्नुभन्दा पहिला नै?
पहिला नै, कता
किन पहिलेदेखि तपाईँलाई तपाईँको बुहारी त्यो व्यक्तिसँग सम्बन्धमा छ भन्ने कुरा जानकारी थियो र कतैबाट?
जानकारी कतै पनि थिएन। अनि कोही कुरोकानी छ कि चाहिँ नि उता काठमाडौँतिर भिजा सिजा लाउने दलाल जस्तो थियो, यो छोरालाई पठाउने भनेर चाहिँ त्यसरी काम गर्दै थियो उसले।
ए छोरालाई पठाउने भन्ने व्यक्तिले छोराकै श्रीमतीलाई उडायो अहिले।
हजुर हजुर, कार्यक्रम थियो र हजुर हजुर। त्यसो गर्दाखेरि चाहिँ नि उताको काठमाडौँतिरको यिनी कुराहरू अब यही छोराहरूले केही गल्ती गरेका थिए, अब उता उचालेर उता भगाएर लगेको हो कि के यो केटीले के के भन्थ्यो, यो मान्छेलाई थाहा थियो होला चाहिँ नि सोध्न पाएँ भन्ने कुराले चाहिँ त्यसरी गरे।
ए भनेपछि ती व्यक्तिलाई सोध्न जाने भनेर जाँदा ती व्यक्ति नै त्यहाँबाट सम्पर्कविहीन थिए।
हजुर, त्यहाँबाट छैन। त्यसपछि त्यो व्यक्तिको पनि पछि 1 घन्टापछि खबर आयो, बिहान 1 लाख रुपियाँ चाहिँ नि त्यो व्यक्तिको आमाले दिएकी हो अरे। त्यो बेलुकी 7 बजे चाहिँ त्यो व्यक्ति निक्लेको अरे। त्यसपछि राति चाहिँ नि मेरो बुहारी निक्लेको।
ए अनि 1 लाख चाहिँ किन मागेको रहेछ त? के भनेर आमालाई मागेको रहेछ?
खै म आमालाई मागेको, मैले काठमाडौँ जाने हो, काठमाडौँतिर मैले काम गर्ने हो, म काठमाडौँ जानु परेछ भनेर मागेको हो।
यो गाउँबाट पहिला नै यहाँ भएका व्यक्तिहरूलाई, यहाँ भएका जवानहरूलाई विदेश पठाउने काम गर्ने, दलाली काम गर्ने व्यक्ति।
दलाली काम गर्ने वाला खालको हो, दलाली काम गर्दो रहेछ।
ए भनेपछि गाउँका अरू व्यक्तिहरूलाई उडाउँदै गर्दा उहाँको बुहारी चाहिँ रातिमा उडाएछन् उनले।
हजुर
त्यसपछि उन जसले तपाईँले लगो भन्ने शङ्का गर्नुभयो नि, उही त्यही व्यक्तिले नै लगो भनेर चाहिँ तपाईँहरूले कसरी प्रमाणित गर्न सक्नुहुन्छ अथवा कसरी त्यो सोच्न सक्नुहुन्छ तपाईँ?
हजुर, प्रमाणित त यसरी भयो हजुर, कई दिन हामी पर्ख्यौँ त्यो व्यक्तिलाई चाहिँ नि यसले ल भन्ने हामीलाई शङ्का भएन, छर छिमेक छेउमा भनेर चाहिँ नि हामीले शङ्का गरिरहेन हेर्नुहोस्। त्यसपछि अब सबै गाउँबाट नि अब भर पर्दो अब फोन बिजी हुँदाखेरि चाहिँ नि घरमा चाहिँ नि उसको फोन पनि चाहिँ नि नचल्दा मेरो घरमा त अब बुहारी गएको मेरो फोन के चल्नुहोस् र ऊ पनि ऊ त कारोबारको मान्छे हो, अनि त्यो छोरो फोन उसले त चलाउनु पर्ने हो भन्दा उसको फोन पनि बिजी भयो, चलेन। त्यस्तो कारणले हामीले सोचिराख्दा राख्दै पनि अब यो अब सबैले सक गर्न लायक त्यसैले ल फोन बिजी भएको भएर अब त्यो कारोबार नचलेको भए त्यही हो भन्नेमा सब गाउँले शङ्का गर्यो।
हजुर।
अनि त्यसपछि आज 3 दिन भयो। अस्ति बिहान चाहिँ नि उसका बाबुआमाहरू तातो पानी जाने भनेर चाहिँ नि जाँदाखेरि खुवा देउरालीमा बिहान 3 बजे चाहिँ नि बासा माग्न गएका थिए अरे। त्यसपछि एउटा गोरी गोरी बाउनी केटी र एउटा चाहिँ नि मगर केटो हो, यो चाहिँ नि यसरी नै निक्लेका हुन्, हामी बिहानी जाने हो भनेर भन्छन् भनेर उसका बाबुआमाले यहाँ फोन गरेर सन्देश पठाइसकेका।
हजुर।
सन्देश पठाएपछि त्यसपछि अब ढुक्क भएको
अब गोरो मगर केटो गोरो केटी अरू पनि हुन सक्छन्। तपाईँहरूले चाहिँ त्यो प्रमाणित गर्नको लागि त्यही व्यक्ति हो कि होइन भनेर त्यहाँ पुग्नुभयो कि पुग्नु भएन त्यो ठाउँ?
त्यही पुगेर अनि उसका बाबुआमालाई नि उनी बागमा नि केटाहरू गएर उहाँ पुगेर अनि पत्ता लाएर हो अब हैछ यो यिनै हुन् भनेर उनी आमा बाबुले त्यो फोटो देखाउँदाखेरि यिनै केटाकेटी हुन् भन्ने चाहिँ नि सबले बताइदिए त्यहाँ।
कसरी पत्ता लगायो त्यहाँ गएपछि? ए फोटो त्यो। ए अँ। अनि योभन्दा पहिला तपाईँकी बुहारी कुनै परपुरुषसँग अथवा तिनै व्यक्तिसँगै कुनै न कुनै माध्यमबाट सम्पर्कमा छ भन्ने टाइपको केही खबर पाउनु भएको थिएन?
पाइएन हजुर, त्यसरी पाइएको पनि थिएन।
हजुर हजुर।
अनि चाहिँ नि मोबाइल सोबाइल अब बढी चलाउने यता त्यता कोही कोही बेला गाली गरिन्थ्यो, किन यत्रो मोबाइल चलाइराख्ने यता त्यता गर्ने भनेर गाली गरिराखिन्थ्यो। अनि धेरै चाहिँ निन्दा पनि किन गर्ने बुहारी मान्छेको अब फोन अब गर्छन् सही साथी हो पर भन्ने थियो। हामीले यो चाहिँ नि यस्तो चाहिँ नि होला भनेर थाहा पाएको नथाहा पाएको कुरा हो।
अनि घर परिवारसँग बुहारीको सम्बन्ध कस्तो थियो?
बुहारीको सम्बन्ध अब ठिकै थियो, अब अलि कोही बेला भनेको नमान्ने, चरचर गर्ने त्यता गर्ने, अब बाहिर गए पनि अब यहाँ खर्च दिएकाले नपुगेर बाहिर फुजुलको खर्च पनि बढी गर्ने र खाने त्यस्तो सम्बन्ध थियो।
अनि त्यो बाहिर फुजुल खर्च गर्नलाई चाहिँ कसले पुऱ्यायो?
बाहिर फुजुलको त अब तपाईँको चाहिँ नि यहाँ घर दिएका अब कामकाज गर्ने पैसा जेबतिर खाने, आउने गएर उधारो गर्ने गर्दाखेरि तपाईँको 40-50 हजार रुपियाँ ऋण छन् बुर्तिवाङमा,
ए बाहिर फजुल खर्च गरे।
फजुल खर्च गर्ने।
ए केमा? लत्ता कपडा खाना केमा?
लत्ता कपडा अब खानामा अब उस्तै मान्छेलाई चाहिएकोमा चिनेको मान्छे हाम्रो हात पसेको कारोबार अब 150 रुपियाँ 1500 खाँचो परे मागिन्छ नि, त्यस्तोमा हात हालेर चाहिँ नि अब मागे त परिवार मान्छेको भनेर दिने भयो, त्यसरी भयो
अर्को आयो।
नाम लिएर
ए तपाईँहरूको नाम लिएर तपाईँको बुहारीले बिस्तारै बिस्तारै त्यो दारमा धमिरो लाए जस्तो गरेर तपाईँहरू आफैलाई सकिरहेको रहेछ।
नामले। हजुर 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 सकिरहेको हजुर।
अनि लास्टमा छोडेर गयो।
लास्टमा तपाईँको उसको कपडा लियो अनि उसको चाहिँ नि घाँटीमा चाहिँ नि अब 3 तोला सुन छन्, बाँकी त अब क्यास पैसा त त्योसँग उसले बनाएर राखेको के थियो हजुर, हामीसँग क्यास पैसा थिएन, लगेन।
ठिक छ ठिक छ। तपाईँको घरबाट अहिले लगेर गएको उसको कपडा
हजुर
3 तोला सुन।
अनि 3 तोला सुन।
3 तोला। हजुर
छोराले विवाह गरेको कति भयो?
छोराले विवाह गरेको 72 साल जेठमा हो, तपाईँको अहिले 76 साल फाउनमा निक्लियो।
हजुर। विवाह गरेको आफ्नै जातमा हो?
होइन, जात अर्को।
ए जातहरूको के जात हो
हजुर जय कुँवर, हामी छेत्री कुँवर हौँ भन्यौँ नि, जय कुँवर हो, राजपूत माइट हो
भनेपछि? भनेपछि जातमा अन्तर नै हो।
अन्त।
ए ल ठिक छ। अनि 5 वर्ष भयो तपाईँहरूले विवाह, तपाईँको छोरालाई विवाह गरिदिएको, त्यो ढोकभेट अनि त्यो टिको टालो चाहिँ कति समय पछाडि गर्नुभयो?
हजुर यो तपाईँको 1-1.5 सालपछि चाहिँ टिको तालो ढोकभेट खुब राम्रै उहाँका चाहिँ हजुरबा हजुरआमा बाबुआमा अब यहाँको राजी खुसी सम्बन्धी उनी पनि खुसी भएर गरेका।
त्यो तपाईँको उतापट्टिको सम्धि सम्धिनादेखि लिएर उतापट्टिको परिवार र यो परिवारको सम्बन्ध राम्रै थियो?
राम्रै थियो, राम्रो थियो।
ए अनि उहाँ चाहिँ विदेश गइराख्ने हुनुहुँदो रहेछ तपाईँको छोरा। उहाँ विदेश गइरहँदा यहाँ चाहिँ व्यवहार कस्तो थियो बुहारीको?
विवाह त त्यही थियो। अब चाहिँ नि अब आफ्नो हातबाट थिएन, अब मम्मीको हातबाट थियो। अनि चाहिँ ला छोरी अब चाहिँ नि यो कपडा सिलाउने कपडा छैन कपडा सिलाइ भन्ने, अब उता उधारो कपडा हाल्ने, यताबाट पैसा लगेर खाने, अनि सिलाइ पैसा अब सिलाइको कति हो भन्दा यति हो मम्मी भन्ने, अनि त्यो तपाईँको त्यो सिलाइको पैसा मम्मीले दिने, त्यो यता हाल्ने, अन्त उधारो त्यो सिलाउने दर्जीलाई चाहिँ नि उधारो रखाइ छोडेर मेरो लाउने चाहिँ नि उहाँ दुबई छ, मेरो नागरिकता छैन, अब त्यहाँदेखि तपाईँको नागरिकता ल्याउनुहोस्, लाउनेले चाहिँ नि पैसा पठाइदिन्छ, अनि यो कपडाको काटेर बाँकी मलाई दिनु होला भनी भनी झुक्काएको छक्काएको
ए ए उहाँ साँच्चीकै दुबई हुनुहुन्थ्यो?
नै दुबई नभएको इन्डिया आउँदाखेरि
ए उहाँ इन्डिया हुने, उहाँले चाहिँ दुबई हुनुहुन्छ, टन्न कमाउनुहुन्छ, पठाउनुहुन्छ भन्ने खालको कुरो भयो।
भन्ने खालको कुरो भयो।
भनेपछि तपाईँहरूले पहिलेदेखि नै एकदम त्यो यो घरमा उहाँको बस्ने विचार रहन्छ जस्तो आभास गऱ्यो हामीले पनि।
रहन्छ जस्तो पहिले चाहिँ नि अब यसरी चाहिँ नि पहिला धेरै लामो समय उ गरे पनि यो यसले चाहिँ नि विपत्ति गर्छ कि चाहिँ नि अब बढ्दै जाने पुरानो भयो भनेपछि हुन्छ कि जस्तो शङ्का त लागिराखेको थियो त्यस्ता कुरामा, र बदमासी खालकी हुन्छ कि भन्ने। अब अनि त्यो यो भर्खरै उठेर जान्छ भन्ने हामीलाई थाहा भएन।
ए जे होस् तपाईँहरूले त्यो उधारो खाने यताउता गर्दाखेरि बदमास चाहिँ छ भन्ने त सोच्नु भएको थियो, तर घर नै छोडेर जान्छ भनेर सोच्नु भएको थिएन।
हजुर हजुर, त्यसो गरेपछि बुहारीलाई लिएर छोरोलाई लिएर गएर त्यो दिने ठाउँमा पनि मैले बन्द गरिदिएको हजुर। आजदेखि आइन्दा यसरी दिन पाइन्न बुहारी, तिमीले के गर्छु कसो गर्छु के हो इज्जत फाल्ने यस्तो मेरो भनेर मैले अब आजदेखि चाहिँ नि बुहारीलाई नदेऊ भनी छाडेर चाहिँ नि बन्द गरिदिएको।
कहिले बन्द गर्नुभयो? कि त्यही बन्द गरेको थाहा पाएर अनि साथ बस्नु?
होइन होइन, बुहारीलाई पनि थाहा हुँदै त्यति बेलै चाहिँ नि के उति बेलै यो त तपाईँको
कति दिन पहिला त्यो भएको? पहिले हो।
पहिले यो 15-20 दिन पहिल्यै भएको थियो, महिनै पहिले भएको।
अनि उहाँले प्रेम विवाह गर्नुभएको रहेछ।
हजुर, प्रेम विवाह
प्रेम विवाह गरेको व्यक्तिसँग त एक खालको माया हुन्थ्यो होला होइन? छोरा बुहारीको सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्थ्यो तपाईँले?
राम्रो थियो, राम्रो थियो छोराबारीको पनि।
राम्रो।
अलि चाहिँ नि त्यही अब यताउता उसले भनेको चाहिँ नि उसले नमान्ने नटेर्ने। त्यसपछि यो अब गाउँघरमा यता त्यता गएर बस्ला, यता त्यता गर्दाखेरि अब त उहाँ गएर बसिस्, उहाँ खाइस्, फलानीसित हिँडिस् भन्ने त्यस्ता सम्बन्धहरू थिए तिनका।
अब खोज्नको लागि, बुहारीलाई खोज्नको लागि चाहिँ अब के प्रयास गर्नुभएको छ तपाईँले अहिलेसम्म?
बुहारीलाई खोज्नको लागि त अब त्यही हो हजुर, तपाईँको अब कार्यालयमा अब त्यो नि माइत पनि पत्ता गरेर नभएपछि अब पुलिस कार्यालयमा अब चाहिँ अब रिपोर्ट दियो, यता त्यता गऱ्यो, अनि छोराहरूलाई फेसबुकमा हाल भन्यो। त्यसो गरेर चाहिँ नि अब नभएपछि हजुरहरूलाई चाहिँ नि बोलाएको।
ए जस अन्तिम प्रयास चाहिँ तपाईँहरूले हामीले कतै खोजिदिन्छौँ कि भनेर सोच्नुभयो।
हजुर हजुर, खोजिदिने र चाहिँ नि यो लगेको हो भनेर चाहिँ नि आमा चाहिँ उसकै केटाकै आमा चाहिँ नि हैज भन्ने म सूचना मिलेपछि चाहिँ नि हजुरहरूलाई बोलाएको चाहिँ कतै भए भेट भए।
केटाकै आमा गएको रहेछ भन्नाले?
ऊ त्यो लाने यहाँको बुहारी लाने केटाको आमाले चाहिँ नि यो नि केटाकेटी हिँडेका रहेछन् हैज भन्ने चाहिँ नि आमा लिएर आउने।
लाने केटाको आमाले भनेपछि ए उहाँ आमाले नै हैज भन्नुभयो। दर्शकवृन्द ठिकै छ, हामीले उहाँले कतैबाट उपाय नभएपछि मिडियालाई हामीलाई अन्तिम प्रयास भनेर हामीलाई गुहार्नुभयो र हामी आयौँ यहाँनिर उहाँहरूको रिपोर्ट बनाउनको लागि। र हामीले त्यो फोटो उहाँको तस्बिर साइडमा राखेका छौँ। साथै यदि हामी त्यो जुन व्यक्तिले भगाएर लगेका छन् ती व्यक्तिको घर परिवारमा पनि जानेछौँ। यदि साँच्चीकै उहाँले नै लगेको हो भने हामी उहाँको पनि तस्बिर राख्नेछौँ। कृपया तपाईँहरूले यदि कतै देख्नुभयो, कतै भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई सम्पर्क गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कुनै पनि व्यक्ति, एकजना व्यक्ति भागिरहँदा त्यसले परिवारका धेरै सन्तानलाई, धेरै सन्ततिलाई त्यसले तनाव दिइराखेको हुन्छ, राम्रोसँग काम गर्न पाउनु भएको छैन। प्रेम विवाह गर्नुभएका आफ्नो श्रीमानसँग अथवा माया छ श्रीमतीको, तर पनि श्रीमती चाहिँ तिनै श्रीमानलाई वास्ता नगरेर परपुरुषसँग सम्बन्ध राखी अहिले सम्पर्कविहीन छिन्। कृपया यो कुरामा तपाईँहरूले सहयोग गरिदिनु हुनेछ। हामीले धेरै रिपोर्ट बनाएका छौँ र धेरै व्यक्तिहरूलाई हामीले फेला पनि पारेका छौँ। त्यो कारणले गर्दा उहाँहरूले हामीलाई खोज्नुभएको र हामीलाई तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि उहाँहरूलाई हामीले भेटाउनेछौँ र कानुनको दायरामा ल्याउनेछौँ। त्यस पछाडि के हुन्छ अनि उहाँहरू चाहिँ यदि पीडित हो भने उहाँहरूले न्याय पाउनुपर्छ र पाउनुहुनेछ भन्ने आशा पनि गर्नेछौँ। तपाईँको सम्पत्तिमा जुन बुहारीले लगेको लगाएको सम्पत्ति छ त्यसमा त्यति 3 तोला सुन मात्र अहिले लगेर गएको।
त्यति 3 तोला सुन मात्र हजुर, अब ढाँट्ने कुरो भएन, भोलि बोलेर हुने कुरो भएन त्यो।
अनि तपाईँले उहाँलाई भेटाउनु भयो भने बुहारीलाई भेटाएपछि के गर्नुहुन्छ?
हजुर, अब बुहारीलाई भेटाएपछि त के गर्ने हजुर, अब चाहिँ नि अब कार्यालयहरूले चाहिँ नि अब यता त्यता के गरिदिन्छन् छलफलहरू, त्यही छलफल गर्ने हो। अब लिएर अब छोरालाई त्यही राख भन्नु त मिलेन,
ए भनेपछि तपाईँहरूले अब ती बुहारीलाई स्वीकार्नुहुन्न
स्वीकार्ने त बुहारीलाई नस्वीकार।
अनि कानुनी त्यो कानुनमा के छ त्यही अनुसारको कारबाही भोग्नुपर्छ भन्ने छ तपाईँको।
हजुर हजुर,
अनि त्यो जुन बुहारीले लगेर गएको सम्पत्ति चाहिँ फिर्ता गर्ने त होला नि त।
त्यो त फिर्ता त गर्नु पऱ्यो नि, उनी आउनु पऱ्यो, भेटिनु पऱ्यो। फिर्ता त अब नियम कानुनमै चाहिँ नि फिर्ता हुने छ। अनि अहिलेको चाहिँ नि जारी अब पहिलो जारी हो, त्यो पनि अब मिल्छ भन्ने नै छ। उनी कारबाही लिएर भेटिसकेपछि त कारबाही हुन्छ, नियम कानुनले दिएको गर्नै पऱ्यो।
अब यो विषयमा हामीले कुनै पनि कुराहरू तपाईँहरूले भन्न चाहेको र हामीले त्यो प्रसङ्गमा कुरा नआएको अनि हामीले नसोधेको र तपाईँहरूले भन्न चाहने कुरा केही छ अझ अरू?
अरू भन्न चाहने कुरो त छैन होला, त्यति नै अरू के छ।
केही छैन। भनेपछि तपाईँहरूले बुहारीलाई खोज्न चाहिँ उहाँहरूलाई धेरैजनाले तपाईँको भिडियो अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, बुहारीलाई
होइन, धेरैजनाले हेर्नुभएको छ, उहाँहरूले बुहारीलाई खोज्न सहयोग गर्नुहुनेछ पक्कै पनि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? सहयोग गरिदिनु होला।
उहाँहरूलाई त चाहिँ त्यही खोजिलिने, अब चाहिँ नि खोजेर भेटाएर दिए धन्यवाद भनेर चाहिँ। हजुर,
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।